आज चाहिँ के गर्नु लागेको?
सुँगुर चारो दिइसकेर अब अलिअलि त्यहाँ ओल्लो सानोहरूलाई चाहिँ अलिक थपिदिनु पर्ने छ, त्यही भएर आउँदै गरेको। सुँगुर चारो भर्खर लगाइसकेँ, अब सोहोर पटार गर्न बाँकी नै छ सुँगुर खोर सफा गर्नलाई।
ए ओके, अलिकति ढिलो आएछु, चारोहरू बनाएको चाहिँ देखाउन पाइनँ।
यस्तै छ है हाम्रो त यहाँ।
र फेरि पनि के चारो बनाउनु लागेको?
होइन, अब अलिकति त्यो सानोहरूलाई मात्रै हो।
ए ल, सानोहरूलाई चाहिँ चारो पुगेन अरे। अब के के चारो चाहिँ लाउँदो रहेछ है त सानोहरूको लागि चाहिँ के के लाउन आँटेको त?
अब तिनीहरूलाई चाहिँ अहिले म धेरै कुरा लाउँदिनँ, अलिकति भुस। तिनीहरू चाहिँ भर्खर 3 महिनाको भएको छैन, त्यो ओहो भुसको पनि त्यो हालत त। अनि अलिकति मात्रै यो एक ट्वाक सबैलाई थोरै थोरै मात्रै अघाइसकेको छ कि त्यो पकाएको चारोले। यसो अलिक यो चाहिँ उयो हुन्छ नि त, चोकर हो, खाली खाली हुन्छ, उतापट्टि होला, अब लिएर फेरि खनाउनुपर्छ।
त्यो खाली छ त हौ
यो चाहिँ चोकर, यो चाहिँ चिउराको भुस।
साथी हो, अरू त त्यस्तै हो।
चिउरा
मेरो त यो चारो किन्दा किन्दा पैसा सकिसक्यो है। खै यिनीहरूको सुँगुर पनि बिक्री हुँदैन, मेरो पैसा गएको गएकै छ।
गाह्रो छ नि, सोचे जस्तो छैन है, सोचे जस्तो छैन पशुपालन पनि। यो चाहिँ 3 नम्बर दाना पनि तिनीहरूले खान थालिसकेको छ। ल हौ, यस्तो 3 नम्बर दाना अलिकति त्यति अलिअलि मात्रै यसो
3 नम्बर दाना अनि चोकर र भुस। यो अघि पनि चारो चाहिँ दिइसकेको रहेछ, त्यो पकाएको चारोहरू दिन्छु नि त। र अहिले चाहिँ हामीले
अलिक नअघाउला जस्तो भयो क्या, हालत अलिक गम्भीर भयो, अलिक सुँगुरले बच्चाहरू अलिक अघाउला जस्तो लागेन, अनि अलिकति मिसाएर दिन आँटेको न
अब अहिले खाने पनि एकदम भएको छ नि त होइन?
खाने भएको छ। नत्र भने चाहिँ यिनीहरूलाई चाहिँ पकाएर चाहिँ हामीले त्यही हो चिउराको भुस, मकैको पिठो अनि माने सानेहरू अनि त्यो लट्टे सट्टेहरू पकाएर दिन्छौँ। अनि अब चाहिँ यस्तो दाना पनि अलिअलि बानी गर्दै गरेको भनौँ न।
अलिक बानी गर्दै गरेको। ल अब हामी जाउँ है त। आज पानी परेर शीतल शीतल छ। र यहाँ चाहिँ अर्पणको आमाले चारो दिँदैछन् यिनीहरूलाई।
फुक्कै लगाइदिँदा हुन्छ यिनीहरूलाई, अनि छेउछाउमा पानी लगाइदिनुपर्छ।
कानमा चाहिँ नले
के गर्नु, कानै छ, कानै आइहाल्छ, कानले खाइहाल्यो एक एक गाँस होइन। यता पनि छ है फुच्चा फुच्चीहरू।
जस यतापट्टि पनि रहेछ, लाउँदैछ। जस बच्चा चाहिँ बबाल बबाल बनाएछ है अर्पणको आमाले।
यो
झनै मैले गर्दा झनै माऱ्यो।
गोबर पनि देखाइदिउँ न, खोर पनि कति सफा मात्रै देखाउनु होइन साथीहरू, खोर कति फोहोर हुन्छ भन्ने कुरा यसो गर्नुपर्छ।
ए यस्तो हुन्छ है बङ्गुर खोर चाहिँ कति फोहोर हुन्छ। अब यसलाई सोरेर सफा गर्नुपर्छ। एकजना त डह्रो गाह्रै पो हुन्छ त। यहाँ पनि फोहोर छ, अब यो पनि सफा गर्नुपर्ने। र हाम्रो कान्छीले चारो खाँदैछ। र अहिले चाहिँ हाम्रो बङ्गुरहरूको चारो खाने टाइम हो। यहाँ पनि खाँदैछन् चारो। एउटा चाहिँ बेच्ने बेला भएको बङ्गुर, तर के गर्नु अहिले त्यति बिक्री भएको छैन। यो पनि भान्जी भएको छ।
Hello everyone, welcome back to Sabi Chamling channel. घर बाहिरबाट यहाँहरूलाई स्वागत छ है त। अहिले चाहिँ दिउँसोको 12 बज्न लागिसक्यो साथीहरू। अनि एकदमै आज चाहिँ बिहानभरि त पानी नै पर्दै थियो र अहिले चाहिँ टलल्ल घाम पनि लागिरहेको छ। मौसम एकदमै राम्रो छ भनौँ न, हावा पनि चलिरहेको छ, शीतल छ। अनि आजको भिडियोमा सबैजनालाई स्वागत छ है त। यहाँ अलिकति हाम्रो घर बाहिर मैले लास्ट टाइमतिर होइन यो पोटुलाका फुल चाहिँ रोप्नको लागि खनेको ओरेको अनि हल्का मिलाएको ओरेको र रोपेको पनि देखाएको थिएँ। त्यही अपडेट गर्नको लागि चाहिँ कत्रो कत्रो भयो र त्यो देखाउन लागिरहेको छ है त। म चाहिँ अहिले बाहिरदेखि हाम्रो यो चाहिँ कम्पाउन्डभन्दा बाहिरको एरिया हो। यस्तोमा हामीले अढाई फिट अढाई फिट छोडेर चाहिँ गार्डनिङ हल्का गर्नको लागि छोडेको, तर त्यस्तो बेस्ट गार्डनिङ चाहिँ गर्न सकेको छैन साथीहरू। अहिलेको मौसम यस्तो छ। अनि टक्कसँगले अलिअलि चाहिँ पोटुलाका फुल्न थालो भनेर देखाउन लागिरहेको। अनि जिनिया फुलहरू अनि पोटुलाका भनेको चाहिँ यस्तो खालको क्या, अस्ति नै मैले यहाँनिर खनेर होइन, तपाईँहरूले अगाडिको साथीहरूले चाहिँ भिडियो हेरिराख्नु भएको नैहरूलाई चाहिँ थाहा छ। यसरी चाहिँ मैले यो कम्पाउन्ड बाहिर रोपेको देखाएको थिएँ। अनि अहिले चाहिँ यतिको फुलेको छ, तर यो फुल ब्लुम चाहिँ होइन है साथीहरू होइन, किनभने फुल ब्लुम हुँदा त झ्याप्पै भुइँ नै ढाक्ने गरी चाहिँ फुल्छ। अनि यता सँगसँगै के पोटुलाका सँगसँगै झार पनि उति नै धेरै छ।
झारै झार पनि छ। पोटुलाका चाहिँ यसरी फुल्दैछ, अझ पूर्ण रूपमा चाहिँ फुलिसकेको छैन। ल्याम्बोर्गिनी चाहिँ यता राखेको छ आज, कारण पार्किङमा राखेको छैन, किनकि आज चाहिँ हाम्रो घरेलु सङ्गति हुँदैछ साथीहरू। त्यस कारणले गर्दा त्यहाँ अलिकति कन्जस्टेड हुन्छ होला भनेर चाहिँ हाम्रो ल्याम्बोर्गिनी चाहिँ यता राखेको छ साथीहरू। अनि टक्क देखाउँदैछु यो पूर्व साइडदेखि, ए पश्चिम साइडदेखिको। अनि अब यति त देखाइसकिहालेँ, अब एकछिनमा फेरि अरू के के गरेको ओरेको होइन भिडियोहरू बनाएर क्लिपहरू देखाउनेछु। सङ्गतिको चाहिँ सायद भिडियोहरू हुने छैन होला, किनभने आफू पनि त्यहाँ के अरे सहभागी भएपछि भिडियो खिचिराख्न अलिकति राम्रो देखिँदैन होइन। अनि त्यही भएर चाहिँ अब व्यस्त पनि भइन्छ नि त, त्यही भएर त्यतिखेरको चाहिँ सायद बनाउँदिनँ होला। के के बनाउँछु त्यतिखेर तपाईँहरूलाई खिचेर देखाउनेछु है त। अनि टक्कसँगले यस्तो देखेको छ आजको मौसम चाहिँ दामी छ दामी। यहाँ हेर्नुहोस् त साथीहरू, यो चाहिँ मैले अगाडिको भिडियोहरूमा पनि देखाएको थिएँ नि, यत्रो झम्म भइसकेको छ क्या यहाँ हाम्रो दुईवटा यो गेटभन्दा बाहिर रोपेको। यो गेट त खुल्लै रहेछ हौ, अलिक खोली, हाम्रो ज्याकु त्यहाँ बसिरहेको छ, गेट थुनिदिउँ होला। अरूभन्दा नि अरूको कुकुरहरू, भुस्या कुकुरहरू पसेर चाहिँ हाम्रो ज्याकलाई एट्याक गर्न सक्छ, त्यही भएर थुनिदिनुपर्छ। अनि यो हेर्नुहोस् त, अझै पनि यो फुलब्लुम भइसकेको छैन। यो के अरे मिनी चाँदनी अब फुल्छ, झक्की झक्का हुन्छ, पुरै बोटै झ्याप्पसँगले चाहिँ फुल्छ साथीहरू। दुईतिर नै टक्कसँगले रोपेको छ, यतापट्टि पनि छ, त्यतापट्टि पनि छ। अनि यस्तो चाहिँ मसँग प्रशस्त मात्रामा मैले यसको कटिङहरू राखेको छु साथीहरू, तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला है त। अब के गर्नु, देश विदेशमा Sikkim, Darjeeling, Kalimpong, UK, Australia, America, संसारका विभिन्न ठाउँदेखि हेर्नुहुँदैछ है। त्यता चाहिँ म थेक्बे गरेर पठाइदिन्छु भनेर पनि भन्नु नमिल्ने है। यहाँ छेउछाउको साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मन पर्यो भने आउनु सक्नुहुन्छ। म चाहिँ यसको कटिङहरू दिनेछु बनाएर है त। यस्तो यस्तै छ। अनि अरू त खोइ अब देखाउने कुरा खासै केही छैन। अनि अम्ममा हावा त हो, अहिले मैले अलिकति यो टाइमको सदुपयोग गर्दैछु, कारण हाम्रो घरेलु सङ्गतिमा एटेन्ड हुने हाम्रो जनहरू आइपुग्नु भएको छैन नि त, त्यही भएर पनि अलिअलि भिडियो पनि बनाइहालौँ भनेर। अनि त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ घर आज ढलान छ, बेसबिमको ढलान हुँदैछ, त्यही भएर त्यहाँ मान्छेहरू एकदमै देख्न सकिन्छ। त्यस्तो त्यस्तै छ साथीहरू। अलिकति करेसाबारी पनि भिजिट गराइदिउँ साथीहरू। यसरी हाम्रो यो लाङलुङ्गे बोरी पनि भन्छौँ, खै के के भन्छ, मिटरे बोरी पनि भन्दो रहेछ। भर्खरै फल्नलाई स्टार्ट भइरहेछ। अनि त्यसै गरी तिते करेलाहरू प्रशस्त मात्रामा मैले अस्ति माथिल्लोपट्टि त देखाइसकेको थिएँ कति फलेको छ भनेर होइन। अनि यतापट्टि पनि त्यसरी नै झुप्पा फलिरहेको छ यसरी हाम्रो त्यतातिर अनि परैसम्म फलिरहेको छ। अनि त्यसै गरेर यतेरिका सुँगुरहरू कराएको है, सुँगुरहरू उठेको। के खोजेको सुँगुरहरू? अहिले त खाना खाइसकेको त जुरुक जुरुक पो उठ्छ हौ, के भएकोहरू जुरुक जुरुक उठ्छस्। काम न काज ठिक छ नि, ठिकै छ होला। अब यता यसो आएको त जुरुक जुरुक उठिहाल्यो। पल्लोपट्टि गयो भने अहिले फेरि फुच्चेहरू कराएर कराएर झ्याङ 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 गर्छ, उता जानु हुँदैन। त्यसै गरेर यहाँ कुखुराहरू छन्। अब 2 4 6 8वटा रहेछ साथीहरू बाँकी रहेको। अस्ति एउटा चाहिँ ढाल्यौँ, यो लगभग 3 महिना पुगिसक्यो अब चाहिँ यो कुखुराहरू। यो चल्लाहरू लगाएको शुद्ध मैले भिडियोहरू बनाएको थिएँ साथीहरू, कति छिटो खाने बेला भइसक्यो कुखुराहरू, र एउटा त खाइ पनि सक्यौँ। अनि यसरी लिचीको बोटहरू यत्रो यत्रो हुँदैछ। काँक्राहरू त्यहाँ प्रशस्त फलेको थियो, कतिवटा टिप्यौँ हिजो, हिजो डेली नै टिप्छौँ भनौँ न। अनि त्यसै गरेर भेन्डीहरू पनि हाम्रो फल्दैछ। यसरी यता यसरी भेन्डीहरू फल्दैछ, थोरै थोरै नै छ भेन्डीको बोटहरू चाहिँ। अनि पानी पनि बढी नै आउँछ हौ घरिघरि त साथीहरू। यसरी फर्सीहरू पुरा फल्दैछ, उतापट्टि पनि फलिरहेछ, अनि टिप्दै पनि खाँदैछ। उयो यसरी यता पनि चिचिलाहरू लाग्दैछ। अनि तिते करेलाको त यतातिर पनि थुप्रै छ तिते करेलाहरू। यसरी नै करेसाबारीहरू देखाउँदै देखाउँदै जान्छु। सुँगुरहरू कति नयाँ साथीहरूले हाम्रो यहाँ देख्नु भएको थिएन भने चाहिँ यहाँ सुँगुर खोर पनि छ हाम्रो, सानो फार्म भनौँ न, स्मल स्केल थोरै भोलममा चाहिँ पालेको। अहिले हामीसँग 14वटा जति होला सुँगुरहरू। अनि यो ठुलोहरू 5वटा र सानोहरू 9वटा छ।
अनि यस्तै यस्तै छ। अनि ए नि ल ल यस्तो त कति खाने कति खाने के भन्छ, फर्सीको मुन्टा त प्रशस्त मात्रामा छ हाम्रो बारीमा। अरू त्यस्तै त्यस्तै छ। अघि पनि भनिहालेँ, बिहानै पानी परेकोले गर्दाखेरि बारीहरू क्याच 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 छ। अनि लट्टे सागहरू त अब धेरै नै भएपछि आफूलाई खान पनि मन लाग्दैन। अनि सुँगुरहरूलाई पकाउँदै दिँदै पकाउँदै दिँदै यसरी यता पनि तिते करेलाहरू प्रशस्त फलिराखेको छ हाम्रो कोठेबारीतिर। तिते करेलाहरू फलिराखेको छ साथीहरू। यो हाम्रो पुरानै शैलीमा चाहिँ हल्का सागसब्जीहरू लगाउने गर्छौँ, विशेष गरेर मामुले। तपाईँहरूले देखिराख्नु भएको छ, मामुले काम गरेकोहरू पनि म लगाइरहन्छु नि त भिडियोमा, त्यही भएर चाहिँ देखिराख्नु भएको छ। यस्तो यस्तो हुँदैछ है। हेर्नुहोस् त मुन्टा त कति हो, कति मुन्टा त मुन्टै मुन्टा कल कलको मुन्टाहरू छ हाम्रो बारीमा अहिले। अस्ति नै पनि यहाँबाट यति त्यो करेला हार्भेस्टिङ गरेको, टन्न हार्भेस्टिङ गरेको मैले एउटा भिडियो नै बनाएको थिएँ। थम्बेलमा नै यति तिते करेला बोकेर पोस्ट गरेको थिएँ मैले भिडियो। हेर्नुहोस् त यसरी धेरै नै छ हाम्रो बारीमा। एउटा कागती पनि फल्दो रहेछ साथीहरू हाम्रो बारीमा, है यो वाला कागती, अनि फुल्दै पनि छ रहेछ, यस्तो यस्तो छ। अनि त्यसै गरेर यो चाहिँ वारपारै छ यता पनि तिते करेला चाहिँ। अब यसरी देखाउँदा त यस्तो छ, छरपष्टै छ। मकै बारी अलिअलि मकैहरू छन्। अनि त्यसै गरेर यस्तो यस्तो छ। तिते करेला त चारैतिर छ, काँक्राहरू यसरी काँक्राहरू पनि प्रशस्तै छ, तलैसम्म तिते करेलाहरू छ। यसरी बिचबिचमा चाहिँ मकैहरू पनि छ, त्यो मकै चाहिँ त्यति धेरै छैन, अनि सप्रेको पनि अब खासै चाहिँ छैन। अनि बारी भनेको अहिलेलाई यति नै हो साथीहरू, होइन। अनि त्यही यस्तै त्यस्तै छ, मकैहरू हुँदैछ। फुल प्लान्टहरू तपाईँहरूलाई थाहा छँदैछ, कति अपडेट गराउनु होइन, प्रायः मैले अपडेट गराइ नै रहेको हुन्छु फुल प्लान्टहरूको बारेमा चाहिँ। फुल प्लान्टहरू यति यति छ भनेर, यस्तो यस्तो छ भनेर। यतानिर रायो साग पनि फलिरहेको रहेछ झमलङ्ग परेर। रायो सागहरू पनि ठाउँ ठाउँमा छ हाम्रो। ओहो कराएको ह्याङ्गिङ बास्केटका केही प्लान्टहरू। अनि त्यसै गरेर यो प्लान्टहरू त कति देखाउनु, बढेको पनि छैन, जतिको तति छ, के देखाउनु, वाक्कै लाग्दो होइन साथीहरू। त्यही पनि अब कति चाहिँ नयाँ आइराख्नु भएको हुन्छ क्या हरेक भिडियोबाट चाहिँ, अनि त्यही भएर सरसर्ती चाहिँ देखाइदिउँ। फुल प्लान्टहरू यसरी ग्रो गर्छौँ हामी चाहिँ, सरेर मात्रै देखाइदिन्छु आज चाहिँ झन्। अहिले त घाम फेरि अलिकति रहे जस्तो भएर अलिक उयो भयो। यहाँनिर मैले फेरि पनि अर्को लट पनि यसरी यो गोदावरी कटिङ सारेको छु। गोदावरीको कटिङ त्यहाँ पनि छ। कटिङहरू चाहिँ यसरी सारेर हुर्काउने ठाउँ हो यो होइन। यसरी हुर्किँदैछ फुल प्लान्टहरू। त्यस्तो भिआइपी खालको एकदमै महँगो खालको फुल प्लान्टहरू त छैन, हाम्रो स्थानीय स्तरमा हुने विभिन्न यस्तै यस्तै सिम्पल फुल प्लान्टहरू हो। तपाईँहरूले देखिराख्नु भएकोले त कति हेर्नु हो जस्तो लाग्छ होला। अनि त्यस्तै छ, अलिअलि अपडेट गराइदिइरहन मन लाग्छ नि त। अब यो फुल प्लान्ट भन्ने बित्तिकै एकै खालको हुँदैन होइन। अब कोही कोही बेला बढेर ठुलो भइराखेको हुन्छ, अस्ति हुँदा देख्नु भएको फुलहरू फुलिराखेको हुन्छ, त्यही भएर चाहिँ अपडेट भनौँ न। अनि यता अलिकति जाऊँ, यता हाम्रो उयो पनि फलिराखेको छ है साथीहरू, अक्कबरे खोर्सानीहरू। अहिले चाहिँ हामीले त्यति किन्न परेको छैन, यही टिप्दै खाँदै टिप्दै खाँदै। पहिला पहिला त हाम्रो अक्कबरे यति हुन्थ्यो कि साथीहरू कहिले किन्न पर्दैन थियो खोर्सानी, बाह्रै मास भए जत्तिकै हुन्थ्यो। अहिले यसपालि चाहिँ त्यति छैन, लास्ट इयर पनि त्यति भएन। अनि यस्तै यस्तै छ। वा एउटा फुल कति दामी फुलेको छ यहाँ, भाले फुल कत्रो है। वा यस्तो यस्तै छ। यहाँनिर एउटा यत्रो फर्सी पनि फलिराखेको रहेछ। यत्रो त के भन्नु, सानो सानै छ। यत्रो यत्रो भएपछि चाहिँ टिप्दै खान्छौँ हामीले। अस्ति पनि टिप्नुभयो दुईवटा तिनवटा मामुले, अहिले चाहिँ यति नै छ। ओके छ त, अब म यताउतै गरेर फेरि भित्र लाग्छु है त। पार्क थियो कि क्या, अहिले चाहिँ सुँगुर फार्म बनाउनु भएको रहेछ। मूर्तिहरू यस्तो यस्तै रहेछ। अहिले चाहिँ बेलुका भइसकेको छ साथीहरू। अनि आज हाम्रोमा घरेलु सङ्गति अघि भनेको थिएँ नि त, त्यहाँ हाम्रोमा सकेर अनि फेरि यहाँ एकजना हामी एउटा फ्यामिलीलाई चाहिँ भेट्नको लागि आएको छौँ। यहाँ चाहिँ यस्तो रहेछ क्या, आमामामा यस्तो ठाउँमा पो सुँगुर फार्म रहेछ त। पहिला चाहिँ पार्क थियो कि क्या यहाँ?
होला।
पार्क थियो। ए पहिला पार्क थियो रहेछ,
उता सुँगुरको पनि बनाउनु न।
अहिले अनि यस्तो रहेछ। अब यो चाहिँ कसको सुँगुर फार्म हो, यहाँ चाहिँ बस्नु हुँदो रहेछ क्या एकजना सिस्टर चाहिँ है, यहाँ स्टाफको रूपमा। अनि त्यही भएर यसो अनि यस्तो रहेछ साथीहरू। अब यहाँ चाहिँ हामी कति 5 बजे भनेर आएको, तर अहिले चाहिँ 5:30 6 बज्न नै लाग्छ। हजुर। अनि यता अलिकति सुँगुरको भिडियो बनाउनु नि भन्नुहुँदैछ दिदीहरूले। आउँ न त, ए जाउँ न त हेर्नलाई साथीहरू यसो। यहाँको फार्मको ओनरहरूको नाम चाहिँ मलाई थाहा भएन होइन, अहिले हामी पनि यहाँ भेट्ने, म चाहिँ फर्स्ट टाइम आएको, त्यही भएर यस्तो रहेछ। वाउ, ठुलो बङ्गुर फार्म रहेछ यहाँ। ए बँदेल सदेलहरू पनि रहेछ, यस्तो रहेछ। अनि यसरी खाना पकाउने ठाउँहरू पनि रहेछ। यहाँ के कस्तो रहेछ, कति बङ्गुर पालनहरू रहेछ, त्यो विषयमा चाहिँ मलाई थाहा भएन, त्यही भएर म जानकारी पनि दिन सक्दिनँ साथीहरू। एउटा फार्म रहेछ क्या, अलिकति देखाइहालेको तपाईँहरूलाई। यस्तो यस्तो रहेछ। यो चाहिँ इटरीदेखि यता 3 नम्बर उता तालतलैया एरिया हो। ठिकै छ, म सट्टसँगले अब उता जान्छु, किनभने हाम्रो दिदीबहिनीहरू उता गइसक्नु भएको छ। यहाँ भेटघाट गर्नलाई आएको मान्छे कता भिडियो खिचिहिँड्नु होइन। लाग्छ यसो देखेर चाहिँ जस्ट क्लिक तपाईँहरूलाई गरिदिएको। यता चाहिँ यस्तो यस्तो रहेछ, म मूर्ति नै मूर्ति, मूर्ति नै मूर्ति रहेछ। तेरिका पहिला पार्क थियो कि क्या। यहाँ चाहिँ कस्तो राम्रो उयो रहेछ पोखरी, अलिकति पोखरी खिच्नु पर्ला अहिले। यस्तो यस्तो रहेछ त, यस्तो यस्तो ठाउँ रहेछ साथीहरू। अलिकति कति राम्रो फुल। ए माछा पोखरी पनि रहेछ आन्टी। ए यहाँ माछा पोखरी कस्तो मजाको नेचुरल पानी हो कि क्या हो, कस्तो मजाको यस्तो रहेछ। यता यस्तो रहेछ, यस्तो रहेछ, राम्रो ठाउँ रहेछ। यस्तो यस्तो रहेछ, पोखरी रहेछ साथीहरू, पोखरी यस्तो रहेछ। ल अब चाहिँ म भित्र गएँ, म अब भिडियो अफ गर्छु साथीहरू है त।